हेलो, नमस्ते, good morning all my friends. आज शनिबार, हाम्रो यहाँनिर चाहिँ हाम्रो यो ललितपुर ठाउँमा चाहिँ हाम्रो यो नयाँ बस्ती हो, हाम्रो यो सब जति पनि हो। यहाँनिर चाहिँ जहिले पनि शनिबारको महिनाको अन्तिम शनिबार सरसफाइ कार्यक्रम हुन्छ। त्यही भएर आज चाहिँ यहाँनिर सरसफाइ कार्यक्रम सुरु भइरहेको छ। त्यही भएर हजुरहरूले पनि आफ्नो घरको वरिपरि वातावरण सफा सुग्घर राख्नुहोला भन्दै आज मेरो अब यही दिनचर्यादेखि सुरुवात गर्न गइरहेको छु। ल है साथीहरू, अब चाहिँ हाम्रो यहाँनिर शनिबारको काम सुरु भइरहेको छ। अब चाहिँ सरसफाइ कार्यक्रम, आज चाहिँ खोलाको छेउछेउमा सरसफाइ गर्ने अरे, त्यही भएर चाहिँ सरसफाइको कार्यक्रम सुरुवात हुँदैछ। मान्छे टन्नै छौँ, अब माथि सिना पुगेपछि सरसफाइ सुरु गर्ने। ल है साथीहरू, हाम्रो वरिष्ठ मन्त्रीज्यूबाट चाहिँ हाम्रो काम सुरुवात भइरहेको छ। अब त्यस पछाडि हामी पनि सुरुवात गर्ने हो। अब यो सबै खोलाहरू सफा गर्ने हो, सफा गर्ने। मम्मी झन्डैले गएँ। ल ल, अब चाहिँ सुरुवात भयो साथीहरू, सबैजना गएर सरसफाइ गर्नु पर्यो अब। ल ल ल ल ल, अब हामी सबैजना भेला भएर सुरुवात गर्ने। अब हाम्रो चाहिँ यहाँनिर हाम्रो त्रिपुरा बस्ती समाजको अब चाहिँ यो समाजको यो नयाँ बस्तीको सबैजना मिलेर गरेको सरसफाइ कार्यक्रममा अब चाहिँ लास्ट अन्तिम अन्तिम भयो। सबैजना हामी गाउँको सबैजना छर छिमेकी मिलेर दाजुभाइ दिदीबहिनी सबैजना मिलेर सरसफाइ टुङ्गाउने बेला भयौँ लगभग अब। अनि यहाँनिर चिया पानीको व्यवस्था पनि हुँदैछ साथीहरू, चिया पानीको व्यवस्था पनि हुँदैछ यहाँनिर। यस्तो छ, यो चाहिँ मन्दिर हो हाम्रो, यो मन्दिरमा आएर चाहिँ हामीले एन्डिङ गरेको है साथीहरू।
ल साथीहरू, आज त शनिबारको प्रोग्राम होइन, हाम्रो सरसफाइ गर्ने। सरसफाइ गराएर खानासाना खाएर म त बाबुलाई नुहाइधुवाइ गरेर बाबुलाई मालिस सालिस गरेर म पनि बाबु सँगसँगै सुतेछु साथीहरू। अनि त्यसपछि खाना पनि ढिलो खाएको आज 11 बजीतिर। अनि त्यही भएर भर्खर उठेछु म त, अहिले घरि हेर्दा 3 भएछ। अनि बाबुलाई यसो खाजा खान्छ, एप्पल स्याप्पल हल्का रोटीहरू खाँदैछ उसले चाहिँ। अनि के गर्ने, खाना पनि खाएर अगाउनु त अगाइरहेछ। अनि त्यो काम गर्दा गर्दा त्यहाँ चियाहरू पानी व्यवस्थाहरू पनि थियो। अनि खाँदा खाँदै अनि बिस्कुटहरू खाएर अगाएछु क्या। अनि थोरै खाना चाहिँ अलिक उब्रेछ। अनि के गर्ने त अब, खाना पनि भरे कति यो बाँकी यो राख्नु भनेर मेरो पालो त नेपाली पारालाई क्या अब इङ्ग्लिसमा फ्राइड राइस, नेपालीमा चामलै भात पकाएर आलु सालु मिसाएर हल्का खाइदिनु पऱ्यो भनेर सुरुवात गरेको है मेरो प्यारा मित्रहरू। ल हेर्दै गर्नु होला है मेरो भिडियोहरू अन्तिमसम्म। ल साथीहरू, मैले सुरुमा चाहिँ अब यस्तै हो, यो जिरा र यो धनियाँ सनिया लगाएँ। त्यो त्यसो काटाङ कुटुङ जस्तो छ त्यस्तै गरेर पकाउने हो क्या साथीहरू। अनि झ्याम्मै केही गर्दिनँ म, आलु हालिदिन्छु। यो आलु धेरै लगाएको छु किनकि बाबुलाई पनि अलिकति झिकेर झिकिदिनु पऱ्यो भनेर क्या। जस्तै छ नेपाली पटले पकाइदिनु हो क्या आलु चाहिँ। अब अलिक थोरै यसरी चलाइदिन्छु, राखिराख है नराख है, एकछिन यो चलाइदिन्छु यसरी। अलिकति सल्ट, अलिकति नुन हालिदिन्छु। म खासै केही मिसाउँदिनँ, हल्का यसो अलिकति नुन हाल्छु। बाबुलाई थोरै झिकिदिनु पर्छ नि त, त्यही भएर। ल ओके छ त, फ्राई भयो। अलिकति मेरो पुत्रलाई, मेरो प्राण प्यारो छोरालाई दिनु पऱ्यो अलिकति। उसलाई चाहिँ, उसले जे पनि खान्छ क्या साथीहरू, मेरो छोरा चाहिँ खानुमा चाहिँ त्यस्तो छैन। अनि यसमा तेल सेल पनि केही लाउँदिनँ क्या, यस्तै हान्दिनँ आज झ्याम कि झ्याम जे पायो त्यही हान्दिनँ क्या साथीहरू। यस्तो जात यस्तो तरिकाले बनाइदिने ड्राई तरिकाले। हेर्दै जानुहोस्। म के भनेको हाम्रो नेपाली कट हो क्या साथीहरू। त्यसपछि के गर्छु भने लिसो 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 खाइसक्यो, टक्कसँगले खाना पनि यसरी हालिदिने हो यसरी। अनि गचङ कचङ मुखले हातले मुछिदिने हो क्या साथीहरू यसरी। ल त ल, अनि टक्कसँगले यसरी चलाइदिनु पर्छ होइन। यस्तो गर्नुपर्छ क्या साथीहरू, कहिलेकाहीँ खानुपर्छ। ल खोर्सानी र गाजर मैले हालिदिएँ अलिअलि यसरी चट्टै पारेर, यति पनि धेरै हाल्दिनँ। अनि फेरि फेरि चलाइदिन्छु यसरी। अलिकति यसमा म के हाल्छु भने यो के अरे धुलो जिरा भन्छ नि, त्यसो पिनेको अलिअलि मिक्समाक्स भएकोहरू यो अलिकति हालिदिन्छु यसरी चट्टै पारेर। होइन पुन्टु, छोरो तिमी त्यहाँ बसेर खाऊ न राजा, यता नआउँदा। ल यति गरेपछि म यसमा सनननननन गरेर सोया सस लगाइदिन्छु। चाइनिज स्टाइलले हो क्या साथीहरू। ल सोया सस लगाइदिन्छु।
त्यसपछि नराख है एकछिन, टक्कसँगले म चलाइदिन्छु। बुझ्या त नराम्रो भएको साथीहरू, लु त हो, यस्तो गर्नुपर्छ क्या। यस्तो चलाइदिन्छु टक्कसँगले। अनि यसलाई अलिकति खराइदिन्छु। अनि अब गन्ती खाएको पनि। अब म चाहिँ त्यहाँ साइरा साथीले छ है बनाइरहेको छु। त्यतिखेरसम्म चाहिँ यो इस्कुसको मुन्टा क्या साथीहरू, इस्कुसको मुन्टा टक्कसँग केलाउँछु। अब बेलुका त आज खाइँदैन, अरू नै बनाएर खानु पर्ला। यो बिहान चाहिँ यो चिसो चिसो हुन्छ, अनि बिहान चाहिँ यो फ्राई गरेर खाने हो, त्यही भएर केलाइराख्ने हो साथीहरू। अहिले फेरि अब यस्तै हो। हेर्नुहोस् है त, अब म तपाईँहरूलाई के भन्छु भने अब यसमा टक्कसँग तपाईँले यसरी हाल्नुहोस्, यसरी मजाले पुस गर्नुहोस् होइन, यसरी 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 मजाले लगाएर पुस गर्नुहोस्। अनि अलिअलि हातले पनि यसरी यसरी पुस गर्नुहोस् होइन। अब यो त लगभग पाक्यो नि त सबै, यसरी यसरी। अनि टक्कसँग के गर्ने भने अब हेर्नुहोस् है त, यहाँ टक्क राख्यो भने यसलाई के भन्छ, बजारमा गयो भने यसलाई के भन्छ लु भन्नु त, राम्रो होटलमा गयो भने के भन्छ यसलाई? Potato fried rice. ल साथीहरू, अब यसलाई के गर्ने, यसलाई टक्कसँग फुटाएर यसरी खायो भने चाहिँ नेपाली भुटेको भात भन्छ। अनि अब कस्तो भयो त म टेस्ट गर्छु है त साथीहरू। मेरो छोरा चाहिँ उति खानु हुँदैछ दादा चाहिँ, म चाहिँ स्टार्ट गरेँ अब मम्मी छोरा।
Yummy, baby.
दामी, खतरा मिठो भएको छ साथीहरू। तपाईँहरू पनि यसरी बनाएर खानुहोस् होइन। सबै कुराहरू कहिले राम्रो बनाएर खानुपर्छ, कहिले सबै जस्तो पनि पकाएर खानुलाई मान्छे हामी चाहिँ सिक्नुपर्छ क्या। मान्छेको जिन्दगी के हो के हो भने भन्न सकिँदैन, भविष्य के हो कहिले देखिँदैन साथीहरू। त्यही भएर हर कुराहरू कहिले मिठो पनि खाएर रमाउनुपर्छ, कहिले सादा खाएर पनि रमाउनुपर्छ, त्यो हर कुराको टेस्ट गर्नुपर्छ। त्यही भएर जसमा पनि म चाहिँ जस्तोमा पनि फिट छु क्या, फिट एन्ड फाइन। त्यही भएर साथीहरू अब म छिटो मिठो अब खाँदैछु। खाइस न बेबी, आइस बस्नु। अनि अब साथीहरू आज शनिबार मेरो यसरी दिनचर्या गयो। हजुरहरू के के गर्नुहुँदैछ, कतिको रमाइलो गर्नुहुँदैछ, कति दिनको बादमा आज म मेरो युट्युब च्यानलमा सकिला राई 11 युट्युब च्यानलमा म फेरि ब्याक भएर आएको छु। तपाईँहरूले मलाई अब यसरी साथ दिइराख्नु भएको छ, फेरि साथ दिनु होला भन्दै आज अब मेरो यस्तै भयो। भिडियो राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला, साथ दिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। नेक्स्ट भिडियोमा आउने बाचा गर्दै आजलाई बाई बाई साथीहरू, सबैजनालाई मेरो भ्युवर्सहरूलाई नमस्ते। अब म चाहिँ इन्जोय गर्छु, हजुरहरू पनि खाजा खानु भइसक्यो होला। Okay, bye bye.